ओके, हाम्रो क्लासिकल मेथडकै न्युमेरिकल नम्बर 17, यो पनि 2074 को आश्विनमा सोधेको क्वेसन हो। यो पनि अलि वान अफ the लेन्दिएस्ट टाइप्सको न्युमेरिकलमै पर्छ। कमसेकम पनि आधा घन्टाभन्दा बढी टाइम चाहिँ यसमा लाग्छ है। सो राम्रोसँग पेन पेपर लिएर क्यालकुलेटर आफ्नै हातमा राखेर आफैले क्यालकुलेट हुने गरी क्यालकुलेट गर्ने गरी अगाडि प्र्याक्टिस गर्दै बढ्ने है त। जस्ट मुभी हेरे जसरी यो सिरिज हेर्न थालियो भने इनिसियल कन्डिसन त अलिअलि जेनतेन बुझेला पनि क्लासिकल मेथडमा हाम्रो मिस्टेक हुन्छ है। सो मिस्टेक नदोहोऱ्याउनको लागि हामीले पेन पेपर लिएर रेडी बस्ने। ओके, अब यति गफगाफपछि अगाडि क्वेसनमा बढौँ। क्वेसनले के भन्दैछ, let's see. Keeping the switch closed for a long time, the switch is open at t equals to 0. Initially switch close रहेछ, t equals to 0 मा ओपन हुने भयो। सो स्विचको position t equals to 0 minus मा closed, t equals to 0 plus मा opened and t greater than 0 मा पनि के हुँदो रहेछ त, यो कन्डिसनमा ओपन हुँदो रहेछ। यहाँसम्म ठिक। यति भइसकेपछि अगाडि बढौँ, के भन्दैछ। In the circuit shown in the figure, find the expression for voltage across capacitor for t greater than 0. यस्तो कन्डिसनमा VC निकाल्नु पर्ने भयो युजिङ क्लासिकल मेथड। ल, यहाँसम्म त ठिक छ, ठिक छ, क्वेसन पनि बुझियो। अनि इनिसियल्ली क्यापेसिटर इनर्जाइज छ कि डिइनर्जाइज छ त्यो पनि फाइन्ड गरौँ। भोल्टेज सोर्स यो इन्डक्टर र रेजिस्टर हुँदै यो पाथमा आएको छ, यताबाट पनि अर्को पाथ गएको छ। T equals to 0 माइनसमा स्विच क्लोज नै हुन्छ अनि यहाँबाट पनि करेन्ट फ्लो हुन्छ भनेपछि both inductor and capacitor are energized in this question. अब ढिला नगरी हाम्रो सोलुसनमा जाउँ। त्यो भन्नु भनेको इनिसियल्ली के त, equivalent circuit at t greater than 0. T greater than 0 मा के हुँदो रहेछ, स्विच ओपन हुँदो रहेछ। So here is our inductor, कति त 1 हेनरीको, त्योसँग सिरिजमा छ हामीसँग 3 ओमको रेजिस्टर। त्यसपछि यो प्यारलल पाथमा के छ त, क्यापेसिटर छ, यता हाम्रो रेजिस्टर छ अफ 5 ओम। अब initially switch was close, t greater than 0 मा अब स्विच ओपन हुने भयो। यहाँसँग छ हाम्रो के त 60 भोल्टको सप्लाई भोल्टेज अनि यता छ हामीसँग 15 भोल्टको सप्लाई भोल्टेज। अब यहाँनिर हामी के गरौँ त, ब्रान्च करेन्टहरू हाम्रो असाइन गरौँ। ब्रान्च करेन्ट असाइन गर्दाखेरि अब के हुन्छ त, यो पाथमा त यो यहाँ ओपन हुने बित्तिकै यो पाथमा करेन्ट फ्लो हुने भएन। सो सर्लक्क यो जे यहाँनिरको करेन्ट असाइन गर्छौँ त्यही करेन्ट यताबाट फ्लो हुने भयो। Let's assume यसलाई हामीले लुप करेन्ट भनेर आई मान्न सक्यौँ यहाँनिर, ठिक छ। अनि हाम्रो कति छ त भ्यालु अफ क्यापेसिटर भनेको 10 माइक्रो फ्याराड। 10 माइक्रो फ्याराड भन्नु भनेको 10 times 10 to the power minus 6 farad. त्यसले के दिन्छ त 10 to the power minus 5 farad. यहाँनिर डाइरेक्ट भ्यालु लेखिदिनु पनि सकियो, that is 10 to the power minus 5 farad. Got it? अब यो कन्डिसनमा हामीले केभिएल अप्लाई गर्ने हो त। So apply KVL for t greater than 0. KVL apply गरेपछि के हुन्छ त, voltage drop at inductor plus voltage drop at resistor plus voltage drop at हाम्रो क्यापेसिटर इक्वल्स टु 15 हुन जान्छ यहाँनिर, ठिक। त्यसो भए इन्डक्टरको कति त एलडिआई बाई डिटी, एलको भ्यालु 1 हेनरी छ, so 1 times DI by dt plus रेजिस्टरमा भनेको value of resistor by sorry by भनेछु times value of resistor times current कति त आई। त्यस्तै क्यापेसिटरमा हुने भोल्टेज ड्रप भन्नु भनेको 1 by C integration I dt हो। सो 1 बाई सी गरेर 1 by 10 to the power 5 gives 10 to the power 5 integration I dt equals to कति हुने भयो त 15। Let's name this equation as equation 1। ठिक छ यहाँसम्म। रिमेम्बर यहाँनिर हाम्रो original value of inductor, original value of resistor र ओरिजिनल भ्यालु अफ के छ त क्यापेसिटर। क्यापेसिटर आउने बित्तिकै एउटा ओरिजिनल भ्यालु भएको इक्वेसनहरूलाई चाहिँ कन्सिडर गर्ने है। ल, त्यसपछि अब डिफ्रेन्सियल पार्ट हटाउनलाई के गर्नु पर्यो त, सरी इन्टिग्रेसन पार्ट हटाउनलाई differentiating equation 1 with respect to time we get कति भेट्छौँ त, second derivative of I with respect to time plus 3 di by dt plus 10 to the power 5 I इन्टिग्रेसनको derivative गर्दा एज it is function आउने भयो, I equals to कन्सट्यान्टको derivative is 0. Let's name this equation as equation 2. यो इक्वेसन 2 के हो त? Second order homogeneous differential equation हो। So second order homogeneous differential इक्वेसनलाई solve गर्नको लागि यसको एक्जिलरी इक्वेसन अथवा क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नु पर्यो। So auxiliary equation of equation 2 is given by कसले दिन्छ त? S square plus 3s plus 10 to the power 5 equals to 0. On solving we can get the values of S1 and S2. Complex conjugate आउँदो रहेछ। कम्प्लेक्स कन्जुगेटको भ्यालु हाम्रो कति आयो त? Minus 1.5 plus j times 316.22. Positive आयो भने अर्को भ्यालु त्यसैमा के आउला त? नेगेटिभमा आउला। सो we get यहाँनिर नेगेटिभ, ठिक छ। अब यसलाई हामीले केसँग कम्पेयर गर्नुपर्छ त भन्दाखेरि minus alpha plus minus j omega डीसँग compare गरेर अल्फा र ओमेगा डीको भ्यालु निकाल्नु पर्छ। अब टु रुट्स निस्किसक्यो भनेपछि हामी सोलुसनमा जान सक्छौँ। Hence the solution of equation कति थियो त हाम्रो? 2 is given by current I को टर्ममा थियो। So I equals to exponential minus alpha भन्नु भनेको minus 1.5 t times k1 cos omega d भन्नु भनेको 316.22 t plus k2 times sin omega d भनेको फेरि हाम्रो के त? 316.22 t। यति हुने भयो solution. Let's name this solution as equation 3, ठिक छ। अब यो I को रिलेसन भन्नाले इक्वेसन 3 चाहिँ नि हाम्रो डिफरेन्सियल इक्वेसनको कम्प्लिट सोल्युसन हो कि होइन चेक गर्ने। अहिलेको लागि हाम्रो हो भनेपछि नेक्स्ट स्टेप हाम्रो के त? Directly put t equals to 0 plus in equation 3। यसले के दिन्छ त? I 0 plus equals to, अब यो साइनले होल टर्मलाई 0 बनाउँछ, कोसाइन पार्ट 1 हुन्छ, एक्सपोनेन्सियल पार्ट 1 हुन्छ। सो we get यहाँबाट I 0 plus equals to k1. Let's name this equation as equation 4. अब इक्वेसन 4 ले के भन्छ त? I 0 प्लसको भ्यालु हामीले निकाल्न सक्यौँ भने that is the value of हाम्रो रिलेसन k1, ठिक छ। सो यसको लागि हामीले नेक्स्ट काम के राख्नु पर्यो त? Equivalent circuit at t equals to 0 minus गर्नु पर्यो। टी इक्वल्स टु 0 माइनसमा अब यो हाम्रो गिभन सर्किटमा के थियो त? इन्डक्टर र क्यापेसिटर बोथ are energise कन्डिसनमा। So t equals to 0 माइनसमा बनाउँदाखेरि हाम्रो इन्डक्टर के हुन्छ? सर्ट सर्किट हुन्छ एन्ड क्यापेसिटर के हुन्छ त? ओपन सर्किट हुन्छ, ठिक छ। यहाँबाट हामीले इक्विभ्यालेन्ट सर्किट के बनाउन सक्छौँ त? इन्डक्टरको ठाउँमा सर्ट सर्किट राख्छौँ, त्यस्तै यहाँनिर रेजिस्टर छ अफ 3 ओम, यहाँनिर हाम्रो क्यापेसिटरको ठाउँमा ओपन सर्किट हुने भयो। अनि here is our resistor 5 ohm. Switch t equal to 0 माइनसमा switch is closed. यहाँनिर छ हामीसँग 60 भोल्टको सप्लाई, त्यस्तै यहाँ छ हामीसँग 15 भोल्टको सप्लाई। Got it? अनि क्यापेसिटर जहाँ छ त्यहाँनिर हामीले भोल्टेज मेजर गर्नुपर्छ, that is VC 0 minus, and inductor जहाँ छ त्यहाँनिर करेन्ट मेजर गर्नुपर्छ IL 0 minus, ठिक छ। अनि यो पाथमा हाम्रो जुन IL 0 minus छ त्यही नै हाम्रो I 0 minus छ, किनभने टोटल सप्लाई करेन्टलाई हामीले के मानेका थियौँ त? I1 current मानेका थियौँ नि। टोटल सप्लाई करेन्टलाई यहाँबाट जानु भनेको के त? I1 current थियो। सो यहाँबाट यो पाथमा हेर्दा पनि यो 15 भोल्टबाट माथि गइरहेको करेन्ट के त? I 0 minus भन्न पाउने भयो। सो I 0 माइनसको भ्यालु के हुने भयो त? Total EMF that is 15 minus 60 divided by यो 15 अनि 60 के छ त? नेगेटिभ टर्मिनलबाट निस्किँदैछ। So 15 minus 60 divided by त्यो पाथमा भएको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 3 plus 5. This gives minus 45 by 8 ampere I 0 माइनसको value. अब यही I 0 minus भन्नु र के हो त? IL 0 minus हो।
अनि क्यापेसिटर देखेको ठाउँमा हामीले के निकाल्नुपर्छ त? भोल्टेज ड्रप निकाल्नुपर्छ। भिसी जिरो माइनस निकाल्नु पर्यो। अब भिसी जिरो माइनस यहाँनिर डाइरेक्टली निस्किन्छ त? निस्किँदैन। यहाँनिर कि त यो 5 ओमको प्यारलमा भएर त्यसरी निकाल्नु पर्यो, कि त लेफ्ट लुपमा हामीले केभिएल अप्लाई गरेर निकाल्नु पर्यो। म राइट साइडको लुपबाट गएँ भने भिसी जिरो माइनसको यो this part is positive terminal, this part is के त? Negative terminal. So applying KVL हामीले के भेट्न सक्छौँ त? VC zero minus minus voltage drop at हाम्रो कति त? 5 ohm resistor at zero minus minus यो टर्मबाट निस्किने के छ त भन्दाखेरि भोल्टेज सोर्सको भ्यालु कति त? Minus 60 equals to zero. Okay, so यहाँबाट भिसी जिरो माइनस भनेको हामीले के लेख्न सक्छौँ त? 60 plus voltage drop at 5 ohm resistor at zero minus. Okay, 5 ohm रेजिस्टरको zero माइनसमा हुने भोल्टेज ड्रप भन्नु भनेको रेजिस्टर टाइम्स त करेन्ट। रेजिस्टरको भ्यालु छ 5 टाइम्स करेन्ट कति फ्लो हुँदैछ? Minus 45 by 8. So on solving this, VC zero minus भनेको we get negative 31.875 volt. ठिक छ। भिसी जिरो माइनस हामीले कति फाइन्ड आउट गऱ्यौँ त? 31.875 volt. अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के रहन्छ त? From continuity relation of inductor and capacitor. Inductor र क्यापेसिटरको कन्टिन्युटी रिलेसनबाट हामीले के त? IL zero plus equals to, अब आइएल जिरो प्लस भन्नु नै यो सर्किटमा हाम्रो के छ त? I zero plus छ। यो सर्किटमा के त? आइएल जिरो प्लस भन्नु र I zero plus same हो। सो हामीले यहाँ आइएल जिरो प्लस नलेखेर I zero plus मात्रै लेखे पनि एउटै हो। So I zero plus equals to I zero minus equals to कति त? Minus 45 by 8. यही I zero plus हामीलाई फाइन्ड आउट गर्नुपर्ने थियो, हामीले फाइन्ड गरिसक्यौँ। त्यस्तै क्यापेसिटरको continuity relation VC zero plus equals to VC zero minus, that is कति त? 31.875 volt. यहाँसम्म ठिक छ। अब यो क्वेसनमा equivalent circuit at t equals to zero plus बनाइराख्नु पर्यो त? परेन, किनभने I zero plus निकाल्नु पर्ने थियो, हामीले त्यो यहाँनिर फाइन्ड गरिसक्यौँ। सो अब I zero प्लसको भ्यालु लगेर हामीले कहाँ लगेर राखिदिन्छौँ त? इक्वेसन फोरमा। So from equation 4 हाम्रो के वानको भ्यालु कति आयो त? Negative 45 by 8. Let's name this equation as equation 7 पुग्यो जस्तो लाग्यो हामीलाई। 3, 4, यो इक्वेसनलाई भनौँ हाम्रो यो equation 5, this is our equation 6 and this is our equation 7. So equation 7 मा हामीले के वानको रिलेसन फाइन्ड आउट गर्यौँ। ठिक छ। अब के वान निकालिसकेपछि यो के वानलाई लगेर हाम्रो यो करेन्ट जुन छ त्यसको रिलेसनमा पुट गरिदिउँ र रिड्युस गरौँ इक्वेसनलाई। So reducing equation 3, now reducing equation 3, equation 3 लाई रिड्युस गरेपछि हाम्रो करेन्ट I को रिलेसन के हुने भयो त? Exponential negative 1.5 t times के वानको ठाउँमा अब कति त? Minus 45 by 8 cos 316.22 t plus k2 sin 300, sorry, 316.22 t हुने भयो। Let's name this equation as 8. अब यही इक्वेसनलाई हामीले के गर्छौँ त? डेरिभेटिभ निकाल्छौँ अनि डेरिभेटिभमा put t equals to 0 plus गरेर हामीले के टूको भ्यालु निकाल्नतिर लाग्छौँ। So next time, differentiating equation 8 with respect to time, we get के भेट्ने भयो त? Di by dt equals to, अब डेरिभेटिभ गरेपछि एक्सपोनेन्सियल पार्टले के गर्ने हो त? पालै पालो कस र साइनलाई मल्टिप्लाई गरेर डिफ्रेन्सिएट गर्नुपर्ने हो। सो त्यहाँबाट हामीले यो पार्टबाट हेर त, यो पार्टबाट कसवाला पार्टको एउटा आउँछ एक्सपोनेन्सियलसित, त्यस्तै एक्सपोनेन्सियल र यो साइनवाला पार्ट आउँछ। यसलाई फर्दर हामीले सिम्प्लिफाई गर्यो भने के लेख्न सक्यौँ त? 45 बाई 8लाई कोएफिसिएन्टमा राख्यौँ, त्यसपछि एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्दाखेरि minus 1.5 exponential minus 1.5 t, त्योसँग मल्टिप्लाइडमा Cosine part as it is 316.22 t। यो अगाडिको। त्यस्तै पछाडि अब कसलाई डेरिभेटिभ गर्दाखेरि we get minus sine। Minus साइनसँग के आउने भयो त? फेरि यो कसको एङ्गलको डेरिभेटिभले मल्टिप्लाई गर्छ, that is 316.22 times। हाम्रो कसको डेरिभेटिभ के भयो त? साइन 316.22। अनि एक्सपोनेन्सियल हाम्रो के छ त? एज it is छ, -1.5 t। यहाँसम्म ठिक। त्यस्तै एक्सपोनेन्सियल र साइन टर्मलाई हामीले डेरिभेटिभ गऱ्यौँ भने कति भेट्छौँ त? प्लस के टू कोफिसियन्टमा एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्दा -1.5 exponential -1.5 t as it is। साइनलाई केही पनि गरेको छैनौँ, सो साइन 316.22 t जस्ताको त्यस्तै। त्यस्तै साइनलाई डेरिभेटिभ गर्दाखेरि कस आउँछ अनि साइनको एङ्गल कोफिसियन्टमा आउँछ। साइनको एङ्गलको derivative, that is 316.22 times साइनको derivative is cos 316.22 t times एक्सपोनेन्सियललाई अहिले हामीले केही पनि गरेनौँ, 1.5 टी। यो हुन गयो डेरिभेटिभ। अब यही इक्वेसनमा हामीले के गर्नु पर्यो त? Put t equals to 0 plus, put t equals to 0 plus। यसमा put t equals to 0 plus गरौँ इन इक्वेसन। यो इक्वेसनलाई नेम दिउँ। इक्वेसन हाम्रो कति पुगेको थियो? 9 पुगेको थियो। सो यहाँबाट we get di 0 plus by dt equals to, अब यो कोसाइन टर्म 1 हुन्छ, साइन टर्मले होल टर्मलाई 0 बनाउँछ, साइन टर्मले होल टर्मलाई 0 बनाउँछ, cosine term 1, exponential term 1, exponential term 1। So हाम्रो बाँकी मात्र रहने के रह्यो त? 45 minus 45 by 8 times minus 1.5, त्यस्तै plus K2 times 316.22 मात्र बाँकी रहने भयो। ठिक छ। अब अन फर्दर सिम्प्लिफिकेसन के टूको रिलेसनमा हामीले लेख्नु पर्यो। एन्ड यहाँनिर हामीले माइनस टाइम्स माइनस देख्छौँ, यसलाई पोजिटिभ बनाउन सक्छौँ। सो अब के टू टाइम्स 316.22 भन्नु भनेको di 0 plus by dt minus यो भ्यालु, अनि त्यसपछि यो कोफिसियन्ट, के टूको कोफिसियन्ट 316.12 छ, त्यसले डिभाइड गरेर हामीले के टूको रिलेसन लेख्न खोज्यौँ भने K2 equals to 1 by 316.22 times di 0 plus by dt minus 0.0266823 आउँछ। Let's name this equation as equation 10। अब इक्वेसन 10मा हामीले यो di 0 plus by डिटीको भ्यालु निकाल्न सक्यौँ भने हाम्रो के टूको भ्यालु भनेपछि di 0 plus by dt निकाल्नको लागि हाम्रो डन इक्वेसनतिर जाउँ। डन इक्वेसन भनेको इक्वेसन 1। इक्वेसन 1मा गइयो भने यहाँनिर put equals to 0 plus गऱ्यो भने डिआई 0 प्लस आउँछ। त्यस्तै यहाँबाट के भेट्छौँ? I 0 plus भेट्छौँ। अनि यो जुन इन्टिग्रेसन पार्ट आएको छ, इन्टिग्रेसन पार्टमा यो होल त्यसको ओरिजिनल भ्यालु सहितलाई हामीले रिप्लेस गर्छौँ, भोल्टेजको रिलेसन हो। सो भिसी 0 प्लस भनेर हामीले यसरी रिप्लेस गरेर भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो त्यसलाई हामीले के लेख्न सक्यौँ त? Put t equals to 0 plus in equation 1। यसले के दिने भयो त हामीलाई? 1 टाइम्स भन्नु भनेको नलेखे पनि भयो। So di 0 plus by dt plus 3 I 0 plus plus त्यो होल इन्टिग्रेसन पार्टलाई भिसी 0 प्लसले हामीले रिप्लेस गऱ्यौँ, इक्वल्स टु कति हुने भयो त? 15। Let's name this equation as equation 11। अब यहाँबाट हामीले भ्यालु थाहा पाएको भ्यालुहरू पुट गरौँ अनि डिआई 0 प्लस बाई डिटीको भ्यालु निकालौँ। So di 0 plus by dt plus 3 times I 0 प्लसको value हामीले कति निकालेको छौँ त? -45 by 8। त्यस्तै भिसी 0 प्लसको भ्यालु हामीले निकालेको छौँ 31.875 equals to 15। On further simplification di 0 plus by dt भनेको हामीले कति भेट्छौँ त? 0 भेट्छौँ। अब हाम्रो डिआई 0 प्लस बाई डिटीको रिलेसनलाई सपोज हामीले इक्वेसन 12 भन्यौँ, ठिक छ। सो अब इक्वेसन 12 र यो डिआई 0 प्लसको भ्यालु हामीलाई कहाँ चाहिएको थियो त्यो हेरौँ। इक्वेसन 10मा चाहिएको थियो के अरे हामीलाई। सो यहाँनिर अब डिआई 0 प्लसको भ्यालु हामीले 0 पुट गऱ्यौँ भने के टूको रिलेसन हामीले फाइन्ड गर्न सक्छौँ। सो नेक्स्ट काम के रह्यो त? From equations 10 and 12, हामीले के टूको भ्यालु कति फाइन्ड आउट गरे त? Minus 0.0266823. Let's name this equation as equation 13. अब के वानको भ्यालु पनि थाहा भइसकेको थियो अघि नै, के टूको निकालिसक्यौँ। भनेपछि रिड्युस गरेर निकालेको इक्वेसन 8 जुन थियो हाम्रो, इक्वेसन 8 यहाँनिर लगेर हामीले के टूको भ्यालु फिट गरौँ अनि आईको रिलेसन निकालौँ। भनेपछि from equations 8 and 13, from equations 8 and 13 we get the complete solution of I, that is exponential minus 1.5 t whole times minus 45 by 8 cos 316.22 t minus 0.0266823 sin 316.22 t। यो चाहिँ हाम्रो के भयो त? करेन्ट थ्रु the capacitor भन्नु अथवा simply current at t greater than 0। यही टी ग्रेटर देन जिरोमा यही करेन्ट नै के हो त हाम्रो करेन्ट थ्रु the capacitor, किनभने टी ग्रेटर देन जिरोमा यहाँनिर स्विच के हुन्छ? ओपन हुन्छ। भनेपछि टोटल सप्लाई करेन्ट यही क्यापेसिटर हुँदै नै फ्लो हुने भयो। ठिक छ, यहाँ हामीले करेन्टसम्मको रिलेसन त निकाल्यौँ। क्वेसनले अब करेन्ट त सोधेको छैन, भोल्टेज सोधेको छ। भोल्टेजको लागि अब अलिकति हाम्रो तामझाम गर्नुपर्ने हुन्छ। ठिक छ, अब भोल्टेज एक्रस the capacitor निकाल्नु पर्यो। Voltage across the capacitor at time t भनेको कसले दिने हो त? 1 by C integration IC डिटीले दिने हो। अब आइसी भनेको छैन कि यहाँनिर हामीले IT भनेर भनेको छौँ, टाइम्स डिटी हुने भयो। ठिक छ, सो भिसी टी भनेको हाम्रो 1 बाई क्यापेसिटर भनेको कति थियो त? 10 microfarad. So 10 times 10 to the power minus 6 farad हुने भयो। इन्टिग्रेसन अब आईको करेन्टको रिलेसन भर्खर हामीले निकाल्यौँ, कति त? Minus 45 by 8 times exponential minus 1.5 t, त्यस्तै cos 316.22 t। अनि फेरि एक्सपोनेन्सियललाई भित्र अपरेट गरेपछि नेक्स्ट टर्म हामीले भेट्यौँ त negative 0.02666823 exponential minus 1.5 t times केसँग हुने भयो त? साइन 316.22 टीसँग अपरेट हुने भयो। यो इन्टिग्रेसन विथ रेस्पेक्ट टु चाहिँ के छ त हाम्रो डिटी छ। ठिक छ, अब फेरि यहाँनिर के त एक्सपोनेन्सियल र कोसाइन टर्म, एक्सपोनेन्सियल र के त साइन टर्म दुईटा you into भी को टर्ममा आयो। त्यो दुईटालाई हामीले फर्दर सिम्प्लिफाई गर्नु पर्यो। सो यहाँबाट what we get, अब यसलाई सेपरेट गरौँ। सेपरेट गर्दाखेरि के हुन्छ त? यो अगाडिको 10 to the power 5 times यो एक्सपोनेन्सियल पार्ट एक ठाउँ आउने भयो, त्यस्तै फेरि अर्को यो पार्टले यो पछाडिको पार्टलाई मल्टिप्लाई गर्न जाने भयो। सो यहाँबाट हामीले भिसिटी भनेको के लेख्न सक्छौँ त? On further simplification minus 45 by 8 times 10 to the power 5 gives minus 562500। अब इन्टिग्रेसन अफ के त? Exponential negative 1.5 t times cosine 316.22 t। यो त भयो अगाडिको पार्ट। त्यस्तै पछाडिको पार्टमा negative 0.02666823 times 10 to the power 5 गर्दाखेरि we get negative 2668.23। अब पछाडिको part integration exponential minus 1.5 t and के त sine 316.22 t, integration with respect to dt। यहाँ पनि माथि हाम्रो के छ त integration with respect to dt। अब e को power a x times cos bx with respect to dx र e को power ax times sin bx with respect to dx को फर्मुला हामीले अगाडिको न्युमेरिकलहरूमा पढिसक्यौँ। So by applying that we can write. अब यहाँ धेरै नै अलिकति गन्समन्स हुन सक्छ, सो बिस्तारै आरामले लेखौँ है त। भिसी टी इक्वल्स टु अब minus 562500लाई एज it is राखौँ। अब एक्सपोनेन्सियलको के हुने भयो त? Exponential power 1 minus 5 t as it is राख्छौँ। त्यसपछि a square plus b square बनाउनु पर्यो। ए भनेको कति छ त? माइनस 1.5को Whole square. त्यस्तै बी स्क्वायर भन्नु भनेको कति छ त हाम्रो एङ्गल 316.22 को के छ त होल स्क्वायर। यो होलसँग ब्राकेटमा मल्टिप्लाई हुन जान्छ, के जाने भयो त ए को value that is -1.5 times cos 316.22 t। त्यस्तै प्लस बी को भ्यालु कति त 316.22 टाइम्स हाम्रो के हुन जान्छ त भन्दाखेरि साइन, कसको डेरिभेटिभ भनेको के हो त माइनस साइनले साइन बनाइदियो, that is 316.22 t। यहाँसम्म क्लियर? त्यस्तै अब एक्सपोनेन्सियल र साइन टर्मको पार्टलाई गर्नु पर्यो। त्यसले के दिन्छ त हाम्रो नेगेटिभ 2668.23 त एज it is रह्यो, त्योसँग मल्टिप्लाईमा आउने भयो exponential power -1.5 t जस्ताको त्यस्तै, तल a square plus b square gives -1.5 को होल स्क्वायर प्लस 316.22 को होल स्क्वायर। अब होल ब्राकेटको टर्म्स that is a भन्नु भनेको -1.5, अब योसँग मल्टिप्लाईमा आउनु पर्यो साइन 316.22 t, त्यस्तै माइनस अब 316.22 टाइम्स के हुने भयो त कस 316.22 t। अब इन्टिग्रेसन गरिसकेपछि एउटा नयाँ कन्स्ट्यान्ट यहाँबाट अगाडि र पछाडिबाट के गरेर के आउने भयो त के थ्री हाम्रो नयाँ कन्स्ट्यान्ट आउने भयो। ठिक छ। अब यसलाई फर्दर सिम्प्लिफाई अझ गर्न खोज्यौँ भने what we get BCT equals to माथिबाट यो पार्टलाई -562500लाई यो टर्मले डिभाइड गरेर हामीले कति फाइन्ड आउट गर्न सक्छौँ त भन्दाखेरि 5.62514 अनि exponential as it is -1.5 t जस्ताको त्यस्तै, त्योसँग भित्र ब्राकेटको टर्म जस्ताको त्यस्तै -1.5 cos 316.22 t plus के छ त 316.22 times sine 316.22 t जस्ताको त्यस्तै छँदैछ। त्यस्तै फेरि सेकेन्ड टर्ममा भएको हाम्रो यो टर्मलाई यो होल टर्मले डिभाइड गर्न गयो भने we get the value -0.0266, exponential पार्टदेखि अब जस्ताको त्यस्तै copy paste, so -1.5 कसको ठाउँमा साइन 316.22 t अनि प्लसको ठाउँमा अब minus 316.22 cos 316.22 t होलमा के छ त हाम्रो के थ्री कन्स्ट्यान्ट नयाँ इन्ट्रोड्युस भएको छ। Let's name this equation as equation 14। हेर्नु है, यो यति लामो यो होल चाहिँ के हो त हाम्रो इक्वेसन 14 हो। सो यसमा टाइम धेरै नै कन्ज्युम हुन्छ है, यस्तो क्वेसन आयो भने नआत्तिएर मजाले गर्नुपर्छ। ल, यति भइसकेपछि नेक्स्ट काम के रह्यो त हाम्रो यहाँनिर के थ्री फाइन्ड आउट गर्नु पर्यो। सो के थ्री फाइन्ड आउट गर्नलाई put t equals to 0 plus in equation 14, put t equals to 0 plus in equation 14। त्यहाँबाट हामीले के भेट्छौँ त BC 0 plus, BC टीको ठाउँमा अब 0 प्लस हुने भयो, इक्वल्स टु यहाँबाट हेर्दाखेरि यो कोसाइन टर्म 1 हुन्छ, त्यस्तै यो एक्सपोनेन्सियल टर्म पनि हाम्रो के हुन्छ 1 हुन्छ, बट यो साइन टर्मले यो होल टर्मलाई के बनाइदिन्छ 0। जहाँ जहाँ साइन भेटिन्छ त्यो होल टर्म 0 हुन्छ, कोसाइन र एक्सपोनेन्सियल चाहिँ 1 हुन्छ। सो त्यसले हामीलाई भन्न खोजेको कति त हाम्रो -5.62514 times -1.5, त्यस्तै minus 0.0266 times minus 316.22 plus constant K3। Okay, VC 0 प्लसको value त हामीलाई थाहा छ। भिसी 0 प्लसको भ्यालु हामीले अलरेडी इक्वेसन 6मा निकालेका छौँ, that is 31.875 equals to पछाडिको टर्म अपरेट गरेपछि के हुन्छ त this multiplies with this and gives 8.43771। त्यस्तै this term multiplies with this term and gives positive 8.411452 plus K3। यहाँबाट हामीले के थ्रीको भ्यालु कति फाइन्ड आउट गर्न सक्छौँ त भन्दाखेरि 15.025 भनेर भेट्न सक्छौँ। अब के थ्रीको भ्यालु फाइन्ड आउट गरिसकेपछि यही भ्यालु लगेर हामीले इक्वेसन 14मा पुट गर्नुपर्छ, ठिक छ। सो फ्रम इक्वेसन 14 हामीले के लेख्न सक्छौँ त? हाम्रो यो भिसिटीको रिलेसन एन्ड जहाँनिर हाम्रो के थ्री थियो, त्यहाँ के थ्रीमा हामीले भर्खर निकालेको के थ्रीको भ्यालु पुट गरौँ। सो यहाँनिर के हुने भयो त? प्लस के थ्रीको भ्यालु कति त? 15.025, 15.025 put गरौँ। अनि यसपछि अब के त, फेरि कसको कफिसियन्टहरू कहाँ कहाँ छ त्यो खोजेर अपरेट गरौँ। सो कसको कफिसियन्टमा के छ? -316.22 times negative 0.02 times के छ? एक्सपोनेन्सियल छ। एक्सपोनेन्सियललाई त हामीले कमन लिन्छौँ। सो यहाँबाट कमन लिइसकेपछि हाम्रो लास्टमा बच्ने भनेको भिसिटी इक्वल्स टु कोसाइन पार्टको coefficient 16 times 848 times exponential minus 1.5 t times cos 316.22 t भेट्छौँ। त्यस्तै साइन टर्मको कफिसियन्ट अपरेट गर्दाखेरि 1778.7401 भेट्छौँ एन्ड एक्सपोनेन्सियल भयो -1.5 t। त्यस्तै यहाँनिर के हुने भयो त? Sine 316.22 t plus हाम्रो के थ्रीको भ्यालु भनेको कति त? 15.025 छ। This is our complete relation, ठिक छ। यतिमै छोडे पनि भयो अथवा योभन्दा पहिला लेख्ने तरिका हाम्रो के त? कोसाइनमा भएको एक्सपोनेन्सियल पार्ट र साइनमा भएको एक्सपोनेन्सियल पार्टलाई कमन लिएर त्यसपछि हाम्रो कोसाइन र साइनको टर्ममा लेख्ने एन्ड हाम्रो लास्टमा के छ त? के थ्रीको टर्म एज it is राखिदिने। यसरी लेख्दा पनि हुन्छ। कहिले कसो हामीलाई के छ त, आइओईले एकदमै टाइम कन्ज्युमिङ क्वेसन सोध्ने बानी छ। सो नआत्तिने, प्र्याक्टिस इनफ गर्ने, right? So if exponential part common लियो भने हाम्रो एन्सर यस्तो हुन जान्छ। ल, this is our answer, ठिक छ।